अब त्यसै गरी अर्को भनेको चाहिँ स्पेकुलेटिभ, जति छ यो सबै के त भन्दाखेरि तपाईँले प्राइसमा इम्प्याक्ट पार्ने चिजहरू, डिमान्ड धेरै हो भने डिमान्ड सप्लाई, जस्तै कि ब्याङ्कको रेट पनि त्यही डिमान्ड सप्लाई नै हो। अहिले धेरै मार्केटमा पैसा छैन भने के हुँदैन भन्दाखेरि बायर धेरै आउँदैन, बायर धेरै आयो भने डिमान्ड आउँदैन, डिमान्ड नआउँदाखेरि के हुन्छ भन्दाखेरि मार्केट माथि जान सक्दैन। त्यही भएर लिक्विडिटीको कुरा आउँछ, ब्याङ्कको कुरा आउँछ, होइन। जस्तै कि स्पेकुलेटिभ प्रेसर, यो भनेको चाहिँ 80% मान्छे, जस्तै कि 80% मान्छे के गर्छ भन्दाखेरि नेपालमा स्पेकुलेटिभ गर्छ। त्यो भनेको चाहिँ आफै ग्याम्लिङ भन्छ यसलाई, होइन, ग्याम्लिङ गर्छन् 80% मान्छेहरू। यो चाहिँ अब जस्तै कि 10वटा मान्छे एकतिर कुदिरहेछ भने हामी पनि के गर्नु पर्यो भन्दाखेरि त्यहीतिर कुद्नुपर्ने हुन्छ, किन भन्दाखेरि रङ छ त्यो मान्छे, तर पनि हामी यहीबाट कुद्ने हो। अब बिस्तारै बिस्तारै तपाईँले फन्डामेन्टल पनि जान्नुहुन्छ, टेक्निकल पनि जान्नुहुन्छ, अलिअलि प्रोफेसन हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यसपछि अर्को मुभ आउँछ। अर्को भनेको चाहिँ financial position of the company, होइन। फाइनेन्सियल पोजिसन जस्तै कि कुनै कम्पनीले राम्रो ब्यालेन्स सिट पब्लिस गर्यो, राम्रो सबै कुरो पब्लिस गर्यो, होइन, राम्रो चाहिँ इपिएस पब्लिस गर्यो, राम्रो नेटवर्थ पब्लिस गर्यो, अथवा राम्रो सबै कुरो पब्लिस गर्यो भने के हुन्छ भन्दाखेरि त्यो कम्पनीमा बायर धेरै हाबी हुन्छन् अथवा बायर आउँछन्। त्यो बायर आउँदाखेरि के हुन्छ भन्दाखेरि डिमान्ड बढ्छ, अनि डिमान्ड बढ्दाखेरि के हुन्छ भन्दाखेरि प्राइस बढ्छ। सबैको इम्प्याक्ट जाने भनेको यही डिमान्ड सप्लाई नै हो, बायर र सेलर नै हो, होइन। जबसम्म बायर र सेलर को पार्ट चाहिँ तपाईँले बुझ्नु, तबसम्म तपाईँलाई के हुन्छ भन्दाखेरि सेयरमा तपाईँले आउन गाह्रो हुन्छ। भनेपछि अर्को भनेको चाहिँ फाइनेन्सियल पार्ट भयो। अर्को यहाँ ट्रेड साइकल तपाईँले देखिराख्नु भएको छ, के भन्छ भन्दाखेरि तपाईँले 4 वर्षको बुलिस र 4 वर्षको बेरिस हुन्छ, होइन। धेरैले के भन्छ भन्दाखेरि 4 वर्षको बुलिस र 4 वर्षको के छ भन्दाखेरि बेरिस भन्ने छ तपाईँलाई, होइन। जस्तै कि 4 वर्षको बुलिस र 4 वर्षको बेरिस हेर्ने भने टेक्निकल इन्डिकेटरबाट भोलि देखाइन्छ भने तपाईँले कसरी किन चाहिँ भनेको 4 वर्षको बुलिस र 4 वर्षको बेरिस, होइन। त्यो ट्रेन्ड छ, पास्टको ट्रेन्ड छ। अनि अर्को के हुन्छ भन्दाखेरि 6 मन्थमा जस्तै असारदेखि पुस भनेको सिजन मानिन्छ, अनि पुसदेखि असार भनेको फेरि अफ सिजन भनिन्छ। अब सिजन हो तर पनि अहिले के त भन्दाखेरि डिक्लाइन भइरहेछ, त्यो अर्को पार्टको कुरा हो। अनि अर्को भनेको जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँले जस्तै कि क्वार्टर इन, 3वटा क्वार्टर इन हुन्छ, त्यो क्वार्टर इनमा तपाईँले 3वटा मध्येमा चाहिँ प्रत्येक क्वार्टर इनमा 15 दिन अगाडि के हुन्छ, नेप्से डिक्लाइन हुन्छ। त्यो भनेको चाहिँ ट्रेड साइकलमा पर्छ। त्यो चाहिँ क्वार्टर प्रेसर त एउटा छ, तर मान्छेको माइन्ड सेट छ, हामी सबै इन्भेस्टरहरू के छ भन्दाखेरि सेट छ कि क्वार्टर आउने बित्तिकै चाहिँ एउटा करेक्सन आउँछ भनेर तपाईँले सबैको के छ भन्दाखेरि माइन्ड सेट छ। र तपाईँले पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यही अनुसार तपाईँले माइन्ड सेट गर्नु पऱ्यो। जस्तै अहिले मङ्सिर कुदिरहेछ, मङ्सिर महिना ठिक छ, अब पुस 5 गते, 7 गते, 10 गते नेप्से घट्न थाल्यो भने तपाईँले आत्तिनुपर्ने हुन्छ। त्यतिखेर सेल गर्ने, अनि एउटा लेभलमा तल घट्छ, त्यतिखेर के गर्नु भन्दाखेरि तपाईँले बाई गर्ने। अर्को भनेको तपाईँले पोलिटिकल फ्याक्टर, होइन। पोलिटिकल फ्याक्टरले पनि के गर्छ भन्दाखेरि डिमान्ड र सप्लाईमै इम्प्याक्ट पार्ने हो यो भनेको चाहिँ। जस्तै कि कुनै पनि मान्छे कुनै पनि पोलिटिकल अनस्टेबल छ भने के गर्छ भन्दाखेरि किन इन्भेस्ट गर्ने। जस्तै कि अहिलेको इन्भेस्टर के गरिरहेछ भन्दाखेरि मोनिटरी पोलिसीलाई वेट गरिरहेछन्, होइन। मोनिटरी पोलिसी कस्तो आउँछ, अब समीक्षा कस्तो आउँछ, त्यो समीक्षाले के गर्छ भन्दाखेरि राम्रो दियो भने एउटा पोजिटिभ मुभ आउँछ। भनेपछि यिनीहरूले पैसा छ तर के गरेछ भन्दाखेरि बाई गरिरहेको छैन। बाई नगर्नु भनेको डिमान्ड नआउनु हो, डिमान्ड नआउनु भनेको सेयरको प्राइस माथि नजानु हो, सिम्पल हो। जतिसुकै ठोकिने भनेको डिमान्ड सप्लाई नै हो। डिमान्ड भनेको बायर, सप्लाई भनेको सेलर। यदि पोलिटिकल अनस्टेबल छ भने के हुँदैन भन्दाखेरि बायर आउँदैन, बायर नभएपछि के हुँदैन भन्दाखेरि डिमान्ड आउँदैन, डिमान्ड नभएपछि के हुन्छ भन्दाखेरि सप्लाई त कसैले रोक्न सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो पोलिटिकल फ्याक्टरले पनि के गर्छ, इम्प्याक्ट गर्छ। अर्को भनेको चाहिँ यो बाइङ बिहेभियर, होइन, यो बाइङ इन्स्टिट्युसनल, जस्तै कि अपरेटरहरू, जस्तै कि सबैले के गर्छ भन्दाखेरि बाई गर्छन्, अनि तिनीहरूको चाहिँ बिहेभियर कस्तो छ त त्यो तपाईँले थाहा पाउनुपर्ने हुन्छ।